यो मुजीहरूको मिना गुरुङ र गीता खनाल मात्रै छ र हाम्रो त छैन।
अहिले हामीले सुरक्षा संयन्त्रसँग शान्तिपूर्वक संयन्त्र अपनाएर हामीले कानुनकै धारामा उभिएर हाम्रो शान्ति प्रदर्शन र आवाजहरूलाई बुलन्द गर्ने क्रममा अगाडि बढेका छौँ र विशेष गरेर सुरक्षाकर्मीका सम्पूर्ण जिम्मेवारहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले पटक पटक भनेको छौँ हाम्रो लडाइँ सुरक्षाकर्मीसँग हुनै होइन र नेपाल प्रहरी सशस्त्र नेपाल सरकारको कुनै तहसँग लडाइँ होइन, नेपालका दलाल, यी दलाल जनप्रतिनिधिहरू र दलालहरूसँग लडाइँ हो भन्ने हामीले रात दिन गरेका छौँ। र हामी अहिले काफ्ले पार्टीलाई आफ्नो कब्जामा लिन सफल भएका छौँ र गाउँ गाउँ बस्ती बस्ती बस्तीबाट आएको चाहिँ अहिले हामी काफ्ले पार्टी कब्जा गर्न सफल भएका छौँ।
मुक्कुम्लुङमा केबल कार चाहिँदैन, मुक्कुम्लुङमा केबल कार चाहिँदैन। आर्मी ग्रुप होसियार, चन्द्र ढकाल होसियार, आर्मी ग्रुप होसियार, चन्द्र ढकाल होसियार। APF go back, APF go back, APF go back. पवित्र धार्मिक स्थलमा एपिएफ चाहिँदैन, पवित्र धार्मिक स्थलमा एपिएफ चाहिँदैन, पवित्र धार्मिक स्थलमा एपिएफ चाहिँदैन। सीमाको सुरक्षा गर, एपिएफ सीमाको सुरक्षा गर, एपिएफ सीमाको सुरक्षा गर। APF go back, APF go back. पवित्र धार्मिक स्थलमा केबल कार चाहिँदैन, पवित्र धार्मिक स्थलमा केबल कार चाहिँदैन।
सम्पूर्ण साथीहरू, अहिले आज पौष 15 गते सोमबारको दिन मुक्कुम्लुङ युमामाङ पाथीभराको फेदी काफ्ले पार्टीको दृश्य हेरिराख्नु भएको छ है। यहाँनिर प्राकृतिक संरक्षण, सांस्कृतिक संरक्षण र सभ्यताको सुरक्षा हुनुपर्छ भन्ने भुमिपुत्र रैताने बीच केही दलाल र पुँजीपति दलालहरूको पक्षमा खोक्रो विकासवादको नारा गर्ने केही झुन्डहरूले चाहिँ प्रहरी सुरक्षाकर्मीको बलमा अत्याचारको सीमा नाघिसकेको अवस्था छ है त। यो हेर्नुहोस्, तर सबैले यो भिडियो हेर्नुहोला। हामीले विगत 6 वर्ष अगाडिदेखि शान्ति, सभ्य र शालीनतापूर्वक यहाँको प्राकृतिक भू अस्तित्व रक्षा हुनुपर्छ र अदीप्त अलौकिक शक्ति माता पाथीभरा र प्रकृति पूजक लिम्बू समुदायको माङ्गेनाको चोलुङलाई प्राकृतिक पुरातात्विक विभागको नियम नीति अनुसार सुरक्षित हुनुपर्छ भन्ने शान्तिपूर्ण आवाज उठाइरहँदा यहाँ मान्छे गत कार्तिक 23 गते पनि मान्छे काटिएको छ र आज पनि केही भिजिलन्तेहरू गति छाडेर यहाँनिर उग्र देखाएका छन्। तर हामी धैर्यतामा छौँ, हामी शान्तिपूर्वक छौँ र सभ्य र शालीनतामा छौँ हामी अहिले पनि। यो भिडियो सबैले हेर्नुहोला।
दुष्प्रयास नगरियोस्।
हामी पवित्र देवी स्थान जो महिमा गरिमा र पवित्रताले प्राकृतिक अलौकिक शक्तिपीठ पूर्वको मात्र नभएर सिङ्गो नेपाल र विश्वकै नजरमा सर्वश्रेष्ठ रहेको मुन्धुमी उद्गम स्थल तथा पवित्र देवी पाथीभराको परिसरका तल्लो फेरी काफ्लेपाटीको परिसरमा हामी छौँ।
विश्वको नजरमा
यति बेर नेपाल सरकार मार्फत गृह मन्त्रालयबाट सञ्चालित र परिचालित रहनुभएका सुरक्षाकर्मी नेपाल सशस्त्र प्रहरी बल र नेपाल जनपद प्रहरीको टिमहरू यहाँ तैनात हुनुहुन्छ भने यतापट्टि हामी पवित्रता जोगाउनुपर्छ, प्राकृतिक भौगोलिक अस्तित्व र प्राकृतिक पुरातात्विक विभागको सूचीमा रहेको सम्पदाहरूलाई सुरक्षा गर्नुपर्छ र सम्पूर्ण मानव सभ्यता सांस्कृतिकको पृष्ठभूमि जोगाउनुपर्छ। विकासको नाममा अध्ययन गरेर मात्र विकास सुरुवात गरिनुपर्छ। विकास भन्दै विनाश के कति गरियो भन्ने कुरालाई गम्भीर अध्ययन गरेर मात्र विकासको काम सुरु गर्नुपर्छ भन्ने हाम्रो यहाँको राष्ट्रिय आवाज, कानुनी आवाज, संवैधानिक र न्यायिक आवाजहरूलाई जबरजस्त सरकारका केही मतियाराहरूले कुल्चिएर केबल कार कम्पनीसँग दलालको रूपमा, दलालशाहीको रूपमा सम्झौता गरिएको केबल कार कम्पनीका केही मतियाराहरूको आँट भरोसामा यहाँ प्रहरीहरूको दुरुपयोग गरिएको छ, वर्दीको दुरुपयोग गरिएको छ, प्रहरी प्रशासनको दुरुपयोग गरिएको छ भने रातो दिन हामीलाई यहाँको चाहिँ सर्वसाधारणमाथि आतङ्कित बनाउने र निजी केबल कारको भाडामा चल्ने भाडाका टट्टुहरूलाई चाहिँ यहाँनिर चाहिँ उग्र सुरक्षा दिने कामहरू भइरहेका कुराहरू यहाँ रात दिन देखिराख्नु भएको छ। यो भिडियोहरू र हेर्नुहोस्, यहाँनिर यो छ धार्मिक स्थलमा प्रहरी बुथमा यहाँ चाहिँ पुरै प्रहरी सुरक्षा घेराको लागि यहाँ चाहिँ यो सुरक्षा काँडे तार पनि हिजो इमर्जेन्सी तरिकाले यहाँनिर घेरा गरिएको छ। अब यो अवस्था हामीहरूले निम्त्याएको हो कि दलालशाही नाफाखोर कम्पनीले निम्त्याएको हो कि खोक्रो विकासवादी हुँ भन्ने सिर्फ बाँच्नकै लागि मात्रै, खानकै लागि मात्रै विकास देख्ने झुन्डहरूको लागि हो यो सुरक्षा। यो संसारभरिबाट हेर्नुहोला। यसरी यहाँनिर नेपाल सरकार मातहत सुरक्षाकर्मी सशस्त्र प्रहरी बलका टिमलाई अगाडि बार बनाएर राखेर पछाडि जनपदका सुरक्षाकर्मी दस्ताहरू राखेर काँडे तारले बारेर निषेध गरिएको छ शान्तिपूर्वक न्यायको खोजीको आवाजहरू, जहाँ प्राकृतिक, भौगोलिक, सांस्कृतिक सभ्यतासँगै रहेको पुरा विश्व सम्पदा सूची पुरातात्विक विभागको अनुसन्धानमा रहेको र संसारभरिका रैथाने भूमिपुत्र याक्थुङ लिम्बू जातिहरूको सभ्यता र मुन्धुमको उद्गम स्थल, लाखौँ करोडौँ प्राकृतिक पूजक धार्मिक भक्तजनहरूको पवित्र आस्था विश्वासको अलौकिक शक्ति केन्द्र मुक्कुम्लुङ पाथीभरामा व्यापारखोर र दलालशाही नाफाखोर केबल कार बनाएर चाहिँ यहाँको पवित्र प्रकृति र मुन्धुम स्थल र यहाँको देवी देवताको गरिमा महिमालाई नष्ट गरी मात्रै पैसा कमाउने दलालखोरहरूको कारणले गर्दा यो विगत 6 वर्षदेखि यो आन्दोलन निरन्तर रूपमा उठ्दै आएको छ र अहिले आएर यो आन्दोलन चरम बिन्दुमा पुगेको छ। र यो आन्दोलन जबसम्म सरकारको गम्भीर ध्यान आकर्षण गरेर केबल कार किन बनाइनु हुँदैन भन्ने कुरा सरकार आफै उपस्थित भएर अध्ययन गर्दैन, अवलोकन गर्दैन र केबल कार हटाउँदैन, तबसम्म यो आन्दोलन जीवित रहने मात्र होइन, यो आन्दोलनले धर्म सङ्कटमा पुर्याइसकेको अवस्था यहाँहरूले संसारभरिबाट हेरिराख्नु भएको छ।
तपाईँहरूको आफ्नो आफ्नो कमेन्ट, केबल कार बन्द हुने फाइदा र घाटाको कमेन्ट र प्राकृतिक सम्पदा, प्राकृतिक सांस्कृतिक सभ्यता र अलौकिक देवी देवताहरूको विनाश गरिनुहुन्छ कि हुँदैन र पाथीभरा मुक्कुम्लुङको पवित्र तीर्थ गर्ने सम्पूर्ण भक्तजनहरूले पनि गहिरेर अध्ययन गर्नुहोला। ईश्वर प्राप्ति गर्न हवाईजहाजमा उडेर, केबल कारमा चढेर, हेलिकप्टर चढेर सुख शैलले ईश्वर प्राप्ति हुन सक्दैन। ईश्वर प्राप्तिको लागि साँच्चीकै कष्ट गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, वर्षौँसम्म तपस्या बस्नुपर्छ, दुःख पसिना बगाउनुपर्छ, सफा र शान्ति स्वच्छ मनले आराधना गर्नुपर्छ सदिच्छा र मोक्ष प्राप्तिको लागि भन्ने कुराहरू सायद बुझ्नुभएको होला र बुझ्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ।
एपिएफसीमा सुरक्षा गर।
अहिले हामी काफ्ले पार्टीलाई कब्जामा लिएका छौँ। सम्पूर्णमा देश विदेशमा हामी जानकारी गराउन चाहन्छौँ, काफ्ले पार्टी हाम्रो कब्जामा छ अहिले। जानुहोस् तपाईँहरू शान्ति साथ जानुहोस् ल। अब सही यसमा माइन्ड नगर्नु होला है।
अर्जुन प्राङ्देन उहाँलाई एउटा बालक बोकेर आएर पैसा माग्नु जाँदा त्यहाँ लट्ठी हानेर चाहिँ काटिएको छ। तपाईँहरूको अगाडि यी चाहिँ केबल कार बनाउँछु भन्ने यहाँ स्थानीय ठेकदार यहाँ चन्द्र ढकालले उभ्याएर केही साथीहरू किनेर खरिद गरेर तपाईँहरूकै अगाडि खुकुरी, नाङ्गो खुकुरी लिएर नियन्त्रण गर्नुहोस् न भनेर यहाँको के अरे सशस्त्र डिएसपीलाई, यहाँको चाहिँ जनपद डिएसपीलाई, सिडिओलाई, पूर्वाञ्चल डिआइजीलाई भन्दा सुद्धा उहाँहरू के अरे उहाँहरू चाहिँ नुन खाएको कुखुरा जस्तो भयो क्या।
हाम्रो एपिएफ सङ्गठन विरुद्ध हाम्रो आवाज होइन, एपिएफ को व्यक्तिसँगको आवाज होइन, तर यो सरकारको जुन कदम छ यो फिर्ता हुनुपर्छ, यो ब्याक हुनुपर्छ भन्ने हाम्रो आवाज हो। जसरी हाम्रो विरुद्धमा यो गाउँको, यो स्थानीय, यो क्षेत्रको विरुद्धमा एपिएफ ल्याइन्छ भने त्यो ठिक होइन, त्यसले राम्रो नतिजा दिँदैन। हामीले यहाँबाट चुनौती दिन चाहन्छौँ यो सरकारलाई।
कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो सानो अनुसारको सम्पूर्णलाई सेवा र नमस्ते। र सरकार पक्षबाट खट्नुहुने सशस्त्र प्रहरी, प्रशासन लगायत विभिन्न सङ्घ संस्था, मिडियाहरू जति पनि उपस्थिति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक स्वागत गर्दै जे जति गल्ती कमजोरी भए पनि एक आपसमा नेपाली जनता हुँ भनेर मनमुटाव नहुनका लागि पनि अनुरोध गर्दै म केही कुरा मात्रै भन्न चाहन्छु। पूर्ववक्ता साथीहरूले सबै कुरा भनिसक्नुभयो। अब चाहिँ म यहाँ के भन्न चाहन्छु भने यो ठाउँमा आएर मैले चाहिँ पटक पटक कोरसभा गरेर बोल्दै गर्दाखेरि आजको दिनभन्दा अगाडि यो ठाउँमा एकजना दुईजना पुलिस बस्दा पनि यहाँ केही भएको थिएन। यो एउटा केबल कार जुन चाहिँ मन्दिरको नाममा केबल कार बिजनेस हुन्छ भने, यत्रो जनमास व्यक्तिको नाममा यति सुरक्षा हुन्छ भने हामी हुँदैन भन्नेको नाममा पनि सुरक्षा चाहिन्छ। एकजना चन्द्र ढकालको नाममा यति धेरै नेपाल सरकारले त सुरक्षा दिने कस्तो नेपाल सरकार हो? व्यक्तिको लागि नेपाल सरकारको सुरक्षा हो कि देशलाई चाहिँ के अरे समृद्धि नेपाल र सुखी नेपाली भन्ने नारा उल्टोको साथ व्यक्तिलाई संरक्षण गर्ने यो नेपाल सरकारको नीति बन्द गरियोस्। किनकि हाम्रो मुक्कुम्लुङलाई जस्तोको तस्तै हुन दिनुहोस्। किनभने विकास गर्न चाहनुहुन्छ भने यो ताप्लेजुङको फुङलिङ बजारदेखि माथि ओलाङचुङ गोलामा केबल कार बनाइदिनुहोस्। हामीलाई तनाव छ, त्यहाँ कसरी जाने? ताप्लेजुङ फुङलिङदेखि माथि चाइनामा जोड्ने हामीलाई केबल कार बनाइदिनुहोस्, त्यहाँ हामीलाई समस्या छ। तर हाम्रो देवी देवतामा दिनको 13-14 हजार मान्छे आउँदाखेरि अहिले व्यवस्थापन गर्नु नसक्नेले केबल कार आउन चाहिँ कसरी व्यवस्थापन गर्छन्? बिक्रीको लागि हाम्रो प्रसिद्ध पाथीभरा तीर्थस्थलमा कसैलाई धावा बोल्ने, कसैको नजर लाग्ने यो अन्त्य होस् भन्न चाहन्छु। हामी 6 वर्षसम्म निरन्तरता यो आन्दोलनमा उत्रेको छौँ। तपाईँहरू यति आउँदा डराउने होइन, हामी डराउने भए अस्ति ब्याग सर्थ्यौँ। हामी मर्नको लागि तयार छौँ, हाम्रो भूमि रक्षाको लागि हामी एक दिन मर्छौँ, फिक्स मर्छौँ, तर अघि र पछि हो। यसको लागि भूमिलाई संरक्षण गर्दा गर्दै मर्छौँ भने हामी तयार छौँ। आजै पनि भिड्न आउँथ्यो भने, आउनुहुन्थ्यो भने हामी भिड्नै आएको, भोलि पनि आउनुहुन्छ भने भिड्नै आएको, घरमै आउनुहुन्छ भने मैले पटक पटक ताप्लेजुङको कोर्समा भनेको छु, मेरो घर फल्ना ठाउँमा हो, आउनुहोस्। तपाईँहरूलाई देशकै सुरक्षा गर्दा गर्दै मर्नु छ भने मलाई मर्नको केही डर छैन। त्यही भएर हामी यति मात्रै देख्नु हुनुहुन्छ, तर हामीहरूको योभन्दा 6 वर्ष अगाडि हामी 10 जना 5 जनाले यो आन्दोलन धामेर आएको, अहिले 10को त हजारको गुणा छ। तपाईँहरूलाई यहाँनिर जनमास चाहिन्छ भने पनि हामी जनमास देखाउन तयार छौँ, तर भिड्नको लागि अहिले हामी यतिले नै काफी छ तपाईँहरूको लागि चाहिँ। योभन्दा धेरै चाहनुहुन्छ भने अझै पनि हामी उपस्थिति हुनु यहाँहरूमा तयार छौँ। र मैले पटक पटक यो कोर्समा भनेको छु, यो जेसिबी कसको हो, कुन कम्पनीको हो, तुरुन्त रिटर्न लानुहोस्। यो जेसिबी भोलि पर्सि कहीँ कथौँ क्षति भएमा यो चन्द्र ढकाल र नेपाल सरकार यो र यो ठेकेदार कम्पनीले जिम्मा लिनुपर्छ। तपाईँको भोलि जे पनि हुनसक्छ। यो आन्दोलन हो, हामीले पटक पटक आन्दोलनको घोषणा गरेका छौँ, पटक पटक जानकारी सिधो एउटा नयाँ आउने बित्तिकै हामीले जानकारी दिनु पुगेको छौँ। त्यही भएर तपाईँहरूलाई पूर्व अवगत अगाडि नै जिल्ला टेक्ने साथ अगाडि नै हामीलाई जानकारी दिन्छौँ। र यो सशस्त्र प्रहरी सुरक्षाकर्मी चाहिँ यहाँ बस्नुको औचित्य छैन। पहिला पनि हामीले ब्याग सारे।
तयार गरेर अनि पेलेर विकास गर्छु भन्ने यो कस्तो खालको विकास हो? मलाई बडा अचम्म लाग्यो, होइन? हामीले के भनेका छौँ, यो स्थान भनेको सदियौँ वर्ष पुरानो ऐतिहासिकता बोकेको स्थान हो। हामी मुन्दुमलाई मान्दछौँ। त्यो खुकुरी बोक्ने साथीहरूले पनि मुन्दुम मान्दछन्, त्यो केबल कार बनाउनु पर्छ भनेर जबरजस्ती यहाँ आउने साथीहरूले पनि मुन्दुम मान्दछन्, हामी पनि मुन्दुम मान्दछौँ नि। यो सबै स्थानहरू भनेको चाहिँ मुन्दुममा उल्लेखित स्थानहरू हो। तसर्थ यो मुन्दुमी स्थलहरूलाई चाहिँ, यो धार्मिक स्थलहरूलाई चाहिँ हामीले जस्ताको तस्तै राखौँ न। यदि केबल कार झुन्ड्याउँछौँ भने अघि साथीहरूले भने त अन्य अन्य थुप्रै त्यस्ता पर्यटकीय स्थलहरू छन्, त्यहाँ लगेर झुन्ड्याउनुहोस् भन्ने हाम्रो आग्रह छ। तपाईँहरूसँग कुनै बैरभाव छैन। यहाँ म भन्न चाहन्छु, मेरै साथीहरू छन्, मेरै सालो छन्, मेरै साडो भाइ छ, मेरै जेठू छन्, यहीँ वरिपरि छन् मेरै साथीहरू। उहाँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूसँग केही हाम्रो बैरभाव छैन। व्यक्तिगत रूपमा तपाईँहरूसँग लड्न केही पनि होइन, हामीलाई केही पनि छैन त्यस्तो। तपाईँहरूसँग डराउने, तपाईँहरूसँग वरपर जाने, धम्क्याउँदाखेरि भाग्ने भन्ने त्यस्तो केही पनि छैन। तर यो संस्थागत लडाइँ हो साथी हो, संस्थागत लडाइँ हो। यो लडाइँ राज्यसँग, अब राज्यसँग हाम्रो भिडन्त हुने त्यो सम्भावना बढिसक्यो। र म साथीहरूलाई के आग्रह गर्न आउन चाहन्छु भने, हामीले त संविधानको धारा धारा केलाएर भनिराखेका छौँ नि, नेपालको संविधान 2072 अघि साथीहरूले भने, अलिकति विस्तृतमा म तपाईँहरूलाई भन्न चाहन्छु। नेपालको संविधान 2072 को धारा 32 को 3 ले के भन्दछ त भन्दाखेरि यस्तै धार्मिक सांस्कृतिक होइन त्यो स्थलहरूलाई संरक्षण गर्ने अधिकार चाहिँ त्यो स्थानीय मान्छेहरूलाई हुन्छ है। यो चाहिँ आदिवासी भूमि भएको हुनाले यसको सम्वर्धन र संरक्षण गर्ने अधिकार चाहिँ यहाँको आदिवासीहरूलाई हुन्छ भनेर प्रष्ट उल्लेख गरिएको छ नि त। र अर्को त्यही नेपालकै संविधान 2072 को धारा 50 को 2 ले के भन्दछ त भन्दाखेरि कुनै पनि किसिमको विभेद गर्न पाइँदैन जनताहरूलाई। यो त सरासर विभेद भयो नि त हामीमाथि।
हामी निरन्तर रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहने अनि हामीमाथि निरन्तर चाहिँ अनि लाठी वर्षाउने काम गर्ने होइन, हामीमाथि सैन्यकरण गर्ने काम भनेको त विभेद भयो नि त। त्यो विभेदको अन्त्य गर्नुपर्छ भन्ने कुरा त संविधानमा लेखिएको छ नि त। त्यसैले संवैधानिक कुरा भयो। अर्को पनि तपाईँहरूलाई म भन्न चाहन्छु, यस्ता 20वटा धाराहरू छन् संविधानमा उल्लेख गरेको, जसले अहिले जुन हामीले उठाइराखेको विषय छ त्यसलाई सम्बोधन गर्दछ। अर्को नेपालकै संविधान धारा 51 ख को 3 ले के भन्दछ त भन्दाखेरि नेपाल पक्ष राष्ट्र भई सन्धि, अन्तर्राष्ट्रिय जुन सन्धिहरू छ जसमा साइन गरेको छ नेपालले, सिग्नेचरी नेसन भनेर हामी भन्दछौँ, त्यसको कुनै पनि हालतमा कार्यान्वयन गर्नुपर्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। र चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ के हुन्छ त भन्दाखेरि यदि नेपालको कानुनसँग त्यो कानुन बाजियो भने त्यो कानुन नै मान्य हुन्छ, अन्तर्राष्ट्रिय कानुन नै मान्य हुन्छ भनेर त्यसरी व्यवस्था गरिएको छ नि त। साथीहरूलाई हाम्रो आग्रह छ, मैले भने अघि पनि एपिएफ पनि मान्छे नै हो, धर्म मान्ने साथीहरूलाई यहाँ कोही मधेसका देख्छु, कोही पहाडका देख्छु, कोही हाम्रै राई लिम्बू साथीहरू पनि देख्छु। तपाईँहरूले पनि भित्र आफ्नो चक्षु प्रयोग गर्नुहोस्, आफ्नो विवेक गर्नुहोस्, प्रयोग गर्नुहोस्। तपाईँहरूप्रति हाम्रो केही पनि बैरभाव छैन होइन, तर पनि अलिकति विवेकशील भएर विवेक प्रयोग गरेर तपाईँहरूले पनि कुरा उठाउनुहोस्। अहिलेको सेना, अहिलेको प्रहरी भनेको त लोकतान्त्रिक मूल्य मान्यता अनुसार होइन, त्यो संविधानले अधिकार दिएको छ नि। पहिले पो लात्तीले अन्त थापिराख्नु पर्थ्यो त, अहिले त पर्दैन। तपाईँहरू जसले पनि चाहिँ आफ्नो अफिसरसँग विवाद गर्न सक्नुहुन्छ त, तपाईँहरू पिट्न सक्नुहुन्छ त। यो वास्तविक के हो त भनेर तपाईँहरूले पनि आवाज उठाउन सक्नु पर्दछ। यो चाहिँ अधिकारको लडाइँ हो, सत्यको लडाइँ हो, त्यो कुरा म राख्न चाहन्छु। र चाहिँ केबल कार थाप्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ होइन, ताप्लेजुङको विकासको आधार केबल। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज चाहिँ हामी यो शान्तिपूर्ण आन्दोलनमा छौँ। यो हाम्रो आन्दोलन निरन्तर जारी रहने कुरा पनि म यहाँनिर व्यक्त गर्न चाहन्छु। र चाहिँ एउटा मलाई बडा चाहिँ एउटा उदेक लाग्दो विषय छ, म यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छु। जहिले म जतै पनि
काल सम्बोधन नभए हामी सशक्त, अझ सशक्त रूपमा यहाँनिर उपस्थित हुनेछौँ। यो कुरा पनि सम्बन्धित निकायमा पुर्याइदिन म अनुरोध गर्दछु। त्यसो भन्दै हामी यहाँ शान्तिपूर्ण तवरले उपस्थित भयौँ। हामी निरन्तर हाम्रो आन्दोलनको चाहिँ चरणहरू अगाडि बढाउनेछौँ।
रहेछ क्या हामी आदिवासीहरूको, तपाईँ हामी जस्तो नाकमुख भएको होइन, कसैको अलिक चुचो पनि हुन्छ, तिनीहरूको योगदान चाहिँ यो विश्वको वातावरण के। नेपालभरिको केबल कार हामी हेरौँ न, कुन केबल कारले चाहिँ कतिजना होइन, कति कर्मचारी पालेको रहेछ त्यो हामी तय गरौँ न। कहाँ चाहिँ त्यत्रो समृद्ध भएको रहेछ, कसलाई कति फाइदा भएको रहेछ त्यो स्थानीय ठाउँमा होइन, त्यो पनि हामी खोजेर हेरौँ न, त्यो पनि हामी हेरौँ। अब यहाँ के छ त भन्दाखेरि अलिकति अघि साथीहरूले कुरा ल्याए, म अलिकति जोड्न चाहन्छु फेरि त्यसलाई बल पुगोस् भनेर। यो माथि तपाईँको चाहिँ फेदीदेखि होइन, फेदीदेखि यहाँ तल आइपुग्दासम्म चाहिँ 42वटा भन्दा धेरै चाहिँ होटलहरू दर्ता छन्, साना तिना ठुला मजेउला गरेर त्यति दर्ता छन्। मलाई अचम्म लाग्यो कि यहाँ भारी बोक्ने मान्छे नै चाहिँ एउटै आर्थिक वर्षमा 1200 भन्दा बढी हुँदो रहेछन्। हेर्नुहोस्, त्यो मैले हेरेँ। अब त्योभन्दा अरू साना मसिना चाहिँ टेबलमा बसेर यसो व्यापार गर्ने, यस्तो फुलसुल बेच्ने यहाँ कति छन्, अनगिन्ती छन् होइन। गाडी कुदाउने ड्राइभरहरू 400-500 भन्दा धेरै छन्। हुँदै हुँदै तपाईँ ताप्लेजुङ पुग्नु भने बीसौँ हजार मान्छे चाहिँ यो केबल कारले विस्थापित गर्दैछ, यसले विस्थापित गर्दैछ। त्यो कसरी हो त भन्दाखेरि उहाँहरूको के छ भने त्यो मैले हेरेँ, हेर्दाखेरि जम्मा 10 मिनट 13 सेकेन्डमा यो सबै भ्रमण गरेर सकिन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। त्यो के हो त भन्दाखेरि यहाँको बिक्री हुनलाई, यहाँको होटलमा बस्नलाई, यहाँको चिज खानलाई, यहाँको चिज लाउनको लागि त समय चाहियो नि त। व्यापार भनेको त एउटा समयभित्र पो हुन्छ त होइन। तपाईँको चाहिँ नि ताप्लेजुङमा 2-3 दिनसम्म बस्ने वातावरण बन्यो भने पो त्यहाँ व्यापार हुन्छ त। तपाईँ 10 मिनटमा अनि चाहिँ यहाँ भ्रमण गरेर सबै पूजासुजा गरेर अनि फर्किहाल्छन्। अहिले पनि मान्छे बस्न मान्दैन। यहाँ आउँदै गरेको तीर्थयात्रीहरूलाई सोधे हुन्छ। अहिले यहाँ फर्केर आयो नि माथिबाट, अहिले ताप्लेजुङबाट उहाँहरू ब्याक हुन चाहनुहुन्छ। हामी बस्दैनौँ ताप्लेजुङमा। अस्ति म यहाँ यात्रा गरेर जाँदाखेरि मैले साथीहरूलाई आग्रह गरेँ, एक दिन ताप्लेजुङमा बसिदिनुहोस् न हौ, यहाँ थुप्रै होटलहरू छ, राम्रा राम्रा होटलहरू पनि छन् होइन, 7-8 हजार चाहिँ रुमको पर्ने त्यस्ता डिलक्स रुम भएका होटलहरू पनि छन् भनेर मैले आग्रह गर्दाखेरि हो राति 7 बजेसम्म पनि उहाँहरूले गाडी खोजेर कोही चाहिँ तपाईँको चाहिँ करिडोरको बाटो हुँदै कोही चाहिँ इलामसम्म हामी जसरी भए पनि पुग्छौँ, अनि भोलि त हामी काठमाडौँ पुगिहाल्छौँ, यहाँ त हामी नबस्ने भने। अनि त्यसो भनिसकेपछि के हो त? विकास भनेको त जनतालाई फाइदा हुनु पर्यो नि त, तपाईँ हामी जस्तो दुखी मान्छेहरूलाई फाइदा हुनु पर्यो नि त।
त्यसले हामीलाई छुँदै छुँदैन भन्ने के भयो त? त्यो विकासको के अर्थ भयो त? एउटा व्यापारीलाई पोस्ने नाउँमा होला यो केबल कार झुन्ड्यो भने यहाँ हाम्रो स्थानीय ठेकेदार साथीहरूले केही पैसा कमाउनु होला, त्यो एउटा छुट्टै विषय। आइएलओ 169 को धारा 14 ले, त्यो आर्टिकल 14 ले के भन्दछ त भन्दाखेरि यहाँको यो सबै सम्पूर्ण जमिनहरू चाहिँ आदिवासीहरूको भएको हुनाले हैन, यसको संरक्षण गर्ने, यसको चाहिँ विकास कसरी गर्ने भन्ने त्यो अधिकार चाहिँ हामी कहाँ निहित भएको हुनाले।
जय मुक्कुम्लुङ, जय मुक्कुम्लुङ।
महेन्द्रले यहाँ छेक्यो, मैले त्यहाँ छेकेँ, दुईजना हो।
बिस्कुट बिस्कुट ल। ए साथी हो, हामी यसरी तपाईँहरूले दिएको साथ सहयोग, तपाईँहरूको माया जिन्दा छ। यी बिस्कुट खाँदै चाउचाउ खाँदै रात दिन चिसो महिना नभनी हामी यसरी छौँ है साथीहरू। संसारभरिबाट तपाईँहरू जीवित रहनुहोला, रहनुभएको छ। हामी अलिकति पनि कमजोर महसुस गरेका छैनौँ है। ए यस्तो सुक्खा समय, चिसो समय, सुनसान छ हेर्नुहोस् यहाँनिर। अहिले दिउँसो घमासान पेलापेल भएको ठाउँ अहिले सुनसान छ। बिस्कुट खाँदै हामी ड्युटी गरेका छौँ गेटमा। यहाँनिर त्यो प्रवेशद्वार हो यो। ए ल, अब सबैको नाम चाहिँ हामी पछि दिन्छौँ है, अहिले भन्दैनौँ, चिन्नेको लागि हाई हाई गर्नु होला।